छ, बेलायतसँग छ, विभिन्न देशसँग उनीहरूको सम्बन्ध भएको छ र आर्थिक रूपमा सम्पन्न भएका छन् र उनीहरू आफ्नो खुट्टामा निर्भर छन्। भूगोल यस्तै हो, संस्कृति यस्तै हो, अनि हाम्रो वेशभूषा, जाति सबै, लिङ्ग, वर्ण, धर्म सबै यस्तै प्रकारको छ। तर उहाँका नागरिकहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ। त्यसकारण हामीले के भने, हामीले माछा खान मात्र सिकेका छौँ, माछा मार्न जानेका छैनौँ। त्यसकारण सरहरूले हामीलाई अब बल्छी दिँदै हुनुहुन्छ। नगरपालिकाले यो अनुरोध गरेको छ नाथमलाई, नाथमले तपाईँलाई बल्छी दिनुहुन्छ, बल्छी बनाउन सिकाउँदै हुनुहुन्छ। बल्छी बनाएर सिकाइसकेपछि तपाईँहरू के गर्नुहुन्छ? माछा मार्न जानुहुन्छ। आफूले मारेको माछा कति मिठो हुन्छ र माछा मारेर आफूलाई अघाइसकेपछि खाएर उब्रेको माछा के गर्नुहुन्छ? बजारमा बेच्नुहुन्छ, अनि त्यसको पैसा आउँछ। त्यसकारण आफ्नो श्रम र मेहनत त्योसँग जोडेर जानुहुन्छ र हामी सम्पन्नतातिर अगाडि बढ्छौँ। त्यसमा अब हामी बल्छी बनाउन सिक्दैछौँ। यो बल्छी बनाउन सिक्नको निम्ति हाम्रो अहिले कोटा जम्मा 40 जनाको छ है। यहाँ उपस्थित हामी धेरै छौँ, तर 40 जनाको मात्र कोटा छ। 40 जनालाई मात्र हाम्रो प्रमाणपत्र प्राप्त हुन्छ। हामी फेरि यो सङ्ख्या अहिले थप्दैनौँ, पछि थप्दै जान्छौँ। इच्छुक चाहना सबैसँग छ। हामी सबैलाई नगरपालिकाको तर्फबाट त्यो व्यवस्थापन गर्छौँ, होइन हर्ष? हामी सबैलाई तालिम दिन्छौँ। तर अहिले समय छोटो छ। छोटो समय अवधिभित्र निर्णय भएको कुरालाई कार्यान्वयन गर्नको निम्ति हामीसँग त्यही 40 जनाको सङ्ख्याभित्र हामी यो तालिमलाई व्यवस्थित गर्छौँ। त्यसकारण 40 जनाभित्र म परिनँ, मलाई पारेनन्, मलाई हेला गरे, राजनैतिक पूर्वाग्रह भयो, म नेताको नजिक परिनँ भन्ने प्रकारका शङ्का आशङ्का उपशङ्काहरू नगरिदिनु होला है। जो जो भए पनि यही क्षेत्रभित्र पर्नुहुने र तपाईँहरूले सिकेको सिपलाई फेरि त्यसलाई सार्दै जाने हो। किनभने देशमा प्रधानमन्त्री त एउटै मात्र हुन्छ, सांसदहरू 275 जना हुन्छन्, प्रधानमन्त्री एउटै हुन्छ, सबै प्रधानमन्त्री हुन गएका हुन्। तर किन हुँदैनन् भन्दा विधि सिस्टम नियमले एउटा मात्र बनाइदिन्छ। अनि मन्त्री 14-15 जना हुन्छन्, सबै सांसद मन्त्री हुने लायक त छन् नि। त्यस्तै हाम्रो पनि तालिमको कुरा त्यही हुन्छ। अब वडामा, यो वडामा करिबन 8-9 हजार 1200 मतदाता हुनुहुन्छ, जित्ने भनेको 5 जनाले मात्र, उठ्ने रहर त सबैलाई हुन्छ होला, सबै उठिन्छ, सबै लडिन्छ, तर 5 जनालाई जिताइन्छ, 5 जना मध्ये फेरि एउटा अध्यक्ष मात्र हुन्छ। त्यसो भएको हुनाले सङ्ख्या त्यसरी निर्माण गरिने भएका कारणले 40 भित्र म परिनँ भनेर कसैले नि आत्मा नदुखाउनु होला, चित्त नदुखाउनु होला, झगडा नगर्नु होला। त्यही 40 भित्र पर्ने मेरो भाइ पऱ्यो, मेरो बहिनी पऱ्यो, मेरो दाइ पऱ्यो, मेरो दिदी पऱ्यो भन्ने ढङ्गले सोचेर यसलाई असाध्यै सौहार्दपूर्ण वातावरण सम्पन्न गर्नको निम्ति सबैले सहयोग गरिदिनु हुन म नगरको तर्फबाट यो अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, हामी तपाईँको बिचमा अर्को कुरा पनि गरिरहेका छौँ। यो तालिम लिइसकेपछि होमस्टेको तयारीमा तपाईँहरू अगाडि बढ्दै जानुहुन्छ र थप अनुभव र अनुभूतिलाई अगाडि बढाउनको निम्ति हामी स्याङ्जाको सिरुबारी वा लमजुङको घरेगाउँ फेरि लाँदैछौँ। त्यहाँ तपाईँहरूलाई भ्रमण, अध्ययन भ्रमणको निम्ति भदौ वा असोज कुन उपयुक्त महिना हुन्छ, समय हुन्छ, त्यो समयमा त्यहाँ पनि पुऱ्याउँछ। अब त्यो समयसम्म पनि तपाईँहरू प्रतीक्षा गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसको निम्ति हामी तयारी गर्दैछौँ। हाम्रो नगर कार्यपालिकाको सदस्यहरूको साथीहरूको बिचमा त्यो सल्लाह भएको छ। नगरपालिकाको हाम्रो योजना अधिकृत यहीँ हुनुहुन्छ, हामीले त्यसको तयारी गरेका छौँ। अब यसलाई त्योसँग जोड्दै जाँदा हाम्रो यो असाध्यै राम्रो र उपयुक्त ठाउँ भएको कुरा हाम्रो प्रशिक्षकजीले पनि भन्नुभयो, हाम्रो उपप्रमुखजीले पनि भन्नुभयो र यहाँ सबैले भन्नुभएको छ। हामी सुपथ मन्दिरमा आउने धार्मिक र अन्य पर्यटकहरूलाई यहाँ भित्राउँछौँ। यहाँ भित्राइसकेपछि अब हाम्रो यहाँको स्थानीय उत्पादन के हो त? हाम्रो यहाँको स्थानीय उत्पादनलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। नगरले के नीति तथा कार्यक्रम बनाउन थालेको छ भने कृषि र पर्यटन, कृषिमा कुन कुन चिजको उत्पादन गर्न सकिन्छ त्योसँग पर्यटकहरूलाई यहाँ भित्राउने। त्यसमा मैले सुनेको, मैले थाहा पाएको यहाँ सबभन्दा बढी उत्पादन हुने जौँ हो अरे। जौँ खेती पर्याप्त मात्रामा हुन्छ। अहिले प्रदेशले निर्णय गरिसकेको छ, स्थानीय बालीबाट, स्थानीय उत्पादन बालीबाट ब्रान्डेड रक्सी बनाउन पाइने, त्यसलाई बेच्न पाइने। मैले अस्ति काठमाडौँ गएर धनचौरको सन्दर्भमा चिउरी पर्याप्त हुन्छ, चिउरीको बिजुला त्यसै खेर गइरहेको छ। अनि यहाँ माउरी चराउनलाई, माउरीको चरन क्षेत्र भएका कारणले माउरी चराउनलाई विभिन्न जिल्लाबाट ल्याएर माउरी चराउने काम गरिरहेका छन्।
त्यसकारण माउरी अब बाहिरबाट चराउन ल्याउन नदिने, माउरी व्यवसाय सञ्चालन गरेर माउरी उद्योग स्थापना गर्ने। अनि यहाँको चिउरीको बिजुलालाई यसको बजार मूल्य के हो त्यहाँ मैले लगाइदिएको छु। जहाँ नेपालमा सेम्पो, क्रिम, पाउडर बनाउने जुन उद्योग छ त्यो उद्योगको साथीसँग अस्ति म काठमाडौँ गएर चाहिँ बसेर एक खालको सल्लाह सहमति भएको छ। यसको अन्तर्राष्ट्रिय मार्केटमा जाने मूल्य कति हुन्छ, अन्तर्राष्ट्रिय मूल्य र यहाँको मूल्यमा कसरी मिलाउन सकिन्छ त्यो मूल्य निर्धारण गरेर मात्रै म तपाईँहरूको नगरमा आउँछु भन्नुभएको छ। त्यसकारण यहाँको चिउरीको बिजुलालाई हामी मार्केट तयार गर्दैछौँ अनि यहाँको मह उत्पादनलाई मार्केट तयार गर्दैछौँ। यहाँ तपाईँहरूको जौँ यहाँ उत्पादित वस्तु जति खपत हुन्छ, खपतभन्दा उब्रेको चिजलाई बाहिर कहाँ पठाउने त्यो बारेमा हाम्रो सल्लाह भइरहेको छ। त्यसो भएको हुनाले हरेक चिजलाई त्यही ढङ्गले व्यवस्थित गर्दै अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा तपाईँहरूको आर्थिक आय स्रोत वृद्धि मात्र होइन, तपाईँहरूको शारीरिक श्रमको वृद्धि मात्र होइन, यो तपाईँहरूको प्रगतिले सिङ्गो नगरलाई टेवा पुर्याउँछ, भूमिकास्थान नगरलाई टेवा पुर्याउँछ र भूमिकास्थान नगरपालिकाको टेवा पुग्ने बित्तिकै सिङ्गो अर्घाखाँचीका 6वटा पालिकालाई यसले सहयोग पुर्याउँछ। त्यसकारण हामीले यो ढङ्गले अगाडि बढ्नको निम्ति यो प्लानका साथमा अगाडि बढे गइरहेका छौँ। र यो सँगसँगै हाम्रो भूमिकास्थान नगरपालिकाभित्र कुन कुन प्रकारका पर्यटक स्थललाई व्यवस्थित गर्न सकिन्छ र कुन ठाउँमा कुन प्रकारको कृषि जन्य वस्तुहरूलाई उत्पादन गर्न सकिन्छ भन्ने प्रकारले त्यसको रिसर्च गर्न पनि हामीले विज्ञहरू बोलाउँदैछौँ। सम्भवतः आज भोलिमा यहाँ विज्ञहरू पनि आउँदै हुनुहुन्छ। एकतिर तपाईँहरूको तालिम चलेको हुन्छ, अर्कोतर्फ यहाँको चाहिँ रिसर्च पर्यटक स्थललाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँको उपयोग माटो सुहाउँदो अनाज के के उत्पादन गर्न सकिन्छ, यसको बारेमा रिसर्च गर्न अर्को टोली पनि आउँदैछ। त्यसकारण सबै चिजलाई व्यवस्थित गरेर भूमिकास्थान नगरपालिकालाई एउटा नमुना नगरपालिका निर्माण गर्नको निम्ति हामी सबैको समान दायित्व भएको हुँदा हामी निर्वाचित जनप्रतिनिधिले मात्र गरेर हुँदैन, यो सबै जनता, जनप्रतिनिधि र कर्मचारी र विभिन्न प्रकारका विषयमा विज्ञता हासिल गर्ने विशेषज्ञ सहितको सबैको समान धारणा, समान विचार, समान विश्लेषणबाट निस्केको ठोस चिजलाई व्यवहारमा लागू गर्न सक्यौँ भने निश्चित रूपमा हामी आफ्नो व्यक्तिगत रूपमा हामी सम्पन्नता हुन्छौँ, सामाजिक रूपमा सबैको एउटा प्रचारको रूपमा हामी सम्पन्नता भएका हुन्छौँ र सिङ्गो नगरको विकासलाई अघि बढाउन सक्छौँ। त्यसो कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो पर्यटन, यो यहाँको क्षेत्रलाई पर्यटनसँग हामी धार्मिक पर्यटन क्षेत्रको रूपमा नै अगाडि बढाउन गइरहेका छौँ। पाथिभरा मन्दिर निर्माणको कुरा अगाडि हामी प्रदेश र सङ्घमा पत्र पठाएका छौँ मन्दिर निर्माणको निम्ति। अनि हामी तल यो मसिनाको लेकसँग यो जोडिएका छौँ र मसिनाको लेकमा यो काली चरा पालनको निम्ति नै केही त्यो उद्यमीहरूले त्यो सोच बनाइरहेका छन्। हरेक क्षेत्रबाट काली पालन गर्ने, मृग पालन गर्ने र त्यहाँ हन्टरहरूको व्यवस्था मिलाउने, सबै मान्छे श्रममा जोडिने। हामी श्रममा नजोडिएका कारणले गरिब भएका छौँ। हामी हाम्रा भाइ छोरा श्रीमानहरूलाई विदेश पठाएका छौँ, त्यो पैसा आउँछ, त्यो पैसाले हामी चाहिँ हाम्रो खानपिन बिग्रेको छ, हाम्रो बोलीचाली बिग्रेको छ, हाम्रो वेशभूषा बिग्रेको छ, हाम्रो रहनसहन बिग्रेको छ, हामी सबै कुराबाट बिग्रेका छौँ। हाम्रो स्थानीय संस्कृतिलाई हामीले संरक्षण गर्न सकिरहेका छैनौँ, हाम्रा बालबालिका बिग्रेका छन्। हामीसँग हामीले खेती प्रणाली गर्ने जुन प्रणाली हो, हामी हिजो बाबुबाजेले जुन प्रकारका औजारहरू प्रयोग गर्थे त्योभन्दा माथि उठ्न सकेका छैनौँ। तर आज हामीले प्रयोग गर्ने मोबाइल आज संसार देखिरहेका छौँ र हामी सामाजिक सञ्जालमा चाहिँ बिग्रिरहेका छौँ। राम्रा चिजभन्दा पनि नराम्रा चिजतिर बिग्रिएका छौँ। हामी त बिग्रियौँ बिग्रियौँ, हाम्रा छोराछोरीलाई बिगारिरहेका छौँ। स्कुलमा बालबच्चा स्कुल गएर पढ्छ कि पढ्दैन, सरहरूले दिएको विषयमा ऊ कति राम्रोसँग अध्ययन गरेको छ, घर आएर ऊ होमवर्क लेख्छ कि लेख्दैन, अनि गलत वातावरणतिर छोराछोरी छ कि छैन भन्नेतिर हामीले चाहिँ सोच पुऱ्याउन सकिरहेका छैनौँ। छोराछोरी स्कुलबाट कति बेला आउँछ, कति बेला स्कुल पुग्छ, स्कुलमा सरहरूले पढाउनु भएको छ कि भएको छैन, छोरोले पढ्छ कि पढ्दैन, हामी विद्यालयमा पुगेर सरहरूसँग त्यो बारेमा सोधपुछ गर्न सकिरहेका छैनौँ। खालि परीक्षामा छोरो पास भयो भने असाध्यै खुसी हुने, फेल भयो भने मास्टरलाई गाली गर्ने। फेरि अहिले त फेल हुन पनि नपर्ने, फेल भयो फेरि कारवाही हुने मास्टरलाई, पढोस् नपढोस् त पास हुनै पर्ने। छोराछोरीले कति पढ्यो भन्ने बारेमा हामीले ध्यान पनि नदिने। त्यसमा यसरी हाम्रो संस्कृति बिग्रेको छ। हामीलाई संस्कृतिले बिगारेको छ, संस्कारले बिगारेको छ। तर हामीले हाम्रो संस्कृतिलाई संस्कारलाई राम्रोसँग छोपेर जान सक्यौँ भने संसारको सबभन्दा धनी नागरिक नेपाली नै हो। प्राकृतिक स्रोत साधनले, संस्कृतिको हिसाबले, आपसी एकताका हिसाबले। ल यो प्रकारको एकता तपाईँ इन्डियातिर जानु भने पाउनुहुन्न, त्यही सहर बजार पनि पाउनु, काठमाडौँ बुटोल पोखरातिर जानु पनि एक घरदेखि अर्को घरमा कुनै घटना घट्यो भने पल्लो घरको मान्छेले सहयोग गर्दैन। एउटा कोठामा घटना घट्छ, अर्को कोठाले नसुनिँदैन, किन सुन्दैन भने कहाँको कहाँको के मतलब भन्छ। तर यहाँ आरिचौरको तल्लो बस्तीमा कुनै घटना घट्यो भने सेङ्ग्लेङको मान्छे सबै सहयोग गर्न जान्छ। सेङ्ग्लेङमा कुनै घटना घट्यो भने आरिचौरको मान्छे सबै आउँछ र सिङ्गो धनचौरको मान्छे आउँछ। हेर्नुहोस् त हाम्रो सामाजिक एकता कस्तो छ, हाम्रो संस्कृति कस्तो एकात्मक ढङ्गले अगाडि बढेको छ। तर यसलाई व्यवहारमा लागू गरेर अगाडि बढ्ने सोच्दाखेरि हामी विभेद भएका छौँ। हामीले यसैमा फेरि राजनीति गरेका छौँ, यसैमा शत्रुता कमाएका छौँ, यसैमा द्वादेश कमाएका छौँ। एउटै घर परिवारमा बसेका दाइ भाइ छोरा भतिजा बुहारी सासु आमाहरूको बिचमा पनि विभेद छ। त्यो के भने हाम्रो चेतनाको अभावका कारण। यो गाउँ हाम्रो, यो ठाउँ हाम्रो, हामी सबै यहाँका दाजुभाइ, मर्दा मलामी पर्दा जन्ती र हरेक ठाउँमा हामी कार्यकर्ताको रूपमा जाने हो। चुनाव आउँछ एक दिन भोट हाल्ने कुरा, तछाड मछाड गरेर जिन्दगीभरि शत्रुता कमाएर पाउने के हो र? त्यस कारण त्यस्ता कुरातिर हामी जाने होइन। हाम्रो गाउँको विकासको निम्ति, हाम्रो समाजलाई एउटा नमुना समाज निर्माणको निम्ति सबैले स्वच्छ भावनाले, स्वच्छ आत्माले, स्वच्छ मनले अगाडि बढेर यो गाउँको विकासमा सबै जुटौँ, सबै लागौँ। यही भन्दै तपाईँहरूको विकासमा, तपाईँहरूको समस्यामा सधैँ साथ दिने प्रतिबद्धता जाहेर गर्दै यो होमस्टे तालिममा व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले, मर्यादित ढङ्गले चाहिँ सहभागी भएर 40 भन्दा बढी नभइदिनको निम्ति, नपर्ने साथीहरूलाई फेरि अर्को कोटा पार्ने गरी, अर्को समय फेरि तालिम दिने गरी चित्त बुझाउने नै छ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।